नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। मिनी संसद समेत भनेर चिनिने संसदीय समितिमा पछिल्लो समय राजनैतिक छाया देखिएको महसुस हुन थालेको छ। सरकारलाई नै जिम्मेवार बनाउँदै सही ट्र्याकमा राख्ने अधिकार प्राप्त संसदीय समिति संसदकै अभिन्न अङ्ग समेत मानिन्छन्, जुन समितिमा सांसदहरू नै सदस्य हुने भए पनि समितिमा काम कारबाही र बैठकहरू दलीय प्रभाव मुक्त रहनुपर्ने संवैधानिक व्यवस्था छ। सिंगो संसदीय प्रणालीलाई नै चुस्त दुरुस्त र प्रभावकारी बनाउने दायित्व बोकेका तिनै समितिमा पनि पछिल्लो समय राजनैतिक दलहरूको खिचातानीसँगै सत्ता र प्रतिपक्षीको छाया पर्न जाँदा विषयवस्तुमाथिको छलफल भन्दा बढी राजनैतिक दाउपेच र पक्ष विपक्ष तथा आरोप प्रत्यारोप व्याप्त देखिन्छ। संसदको अमूल्य समयको बचत गर्न, संसदीय काम कारबाहीमा प्रभावकारिता अभिवृद्धि गर्न, संसदले गर्नुपर्ने सबै कामलाई प्रभावकारी एवं अर्थपूर्ण बनाइराख्न र कार्य विभाजनद्वारा संसदको बोझ कम गर्ने उद्देश्यका साथ गठन भएका संसदीय समितिलाई संसदमा विधि निर्माणदेखि निगरानी, अनुगमन र मूल्याङ्कन तथा सरकार नियन्त्रणसम्मका क्रियाकलापमा मुख्य भूमिका र अधिकार हुन्छ। जसकारण संसदको कार्यकारी अङ्ग मात्र नभएर संसदको कार्यथलो समेत रहेको समितिलाई मानिन्छ। संसदमा प्रस्तुत विधेयकहरू समेत सम्बन्धित समितिले छलफल गरी त्यसमा प्राप्त संशोधनमाथि विस्तृत रूपमा छलफल, अध्ययन र अनुसन्धान तथा विशेषज्ञको समेत राय लिई विधेयकलाई पारित गरी सदनमा प्रस्तुत गरिन्छ भने त्यसपछि विधेयकलाई प्रस्तुत रूपमा वा संशोधित रूपमा पारित गर्ने अधिकार समेत समितिसँग हुन्छ। ऐन कानुन विधि निर्माणसँगै संसदलाई चलायमान बनाउने, सार्वभौमिकताको प्रयोग गर्ने अधिकारसँगै सरकारको काम कारबाही प्रभावकारी बनाउन आवश्यक निगरानी, अनुगमन र मूल्याङ्कन समेत गर्ने वैधानिक र विशिष्टीकृत संसदीय एकाइ समितिहरू नै राजनैतिक छायाबाट मुक्त हुन नसक्दा पछिल्लो समय कार्य सम्पादनमा जोडेरै विभिन्न टीका टिप्पणी र आलोचनाको घेरामा पुग्न थालेका छन्। संसदीय समितिहरू कतिसम्म राजनैतिक प्रभावबाट ग्रस्त छन् र कुन हदसम्म छायाले ढाकेको छ भन्ने कुरा पछिल्ला केही दिनका संसदीय समितिका बैठकले उजागर गरेका छन्। सार्वजनिक लेखा र महालेखा परीक्षकको वार्षिक प्रतिवेदन सम्बन्धी अनुगमनको कार्यक्षेत्र पाएको सार्वजनिक लेखा समितिमा हिजो र आजका बैठक हेर्दा विषयवस्तु केन्द्रित भन्दा सत्ता र प्रतिपक्षी केन्द्रित नोकझोककै अवस्था देखियो। समिति सदस्य अमनलाल मोदीले लेखा समितिको सभापति प्रतिपक्षको हुनुपर्ने संवैधानिक व्यवस्था रहेको विषय उठान गर्दै सुरुमा बोल्न खोज्दा सभापति ऋषिकेश पोखरेलले रोकेपछि सुरु भएको नोकझोक उत्कर्षमै पुग्यो। नोकझोकमा सभापति पोखरेलले मोदीलाई युट्युबर ल्याएर स्टन्ट गर्न खोजेको आरोप लगाएपछि आज प्रतिवादमा उत्रिएका मोदीले सभापतिले अन्य सदस्यलाई दास बनाउन खोजेको भन्दै पोखरेलमाथि खनिनु भएपछि भनाभन र नोकझोकको अवस्था सिर्जना हुन पुगेको थियो।
सार्वजनिक लेखा समिति चाहिँ प्रतिपक्षको हुनुपर्छ भनेर बोल्दा तपाईँहरू हुनु हुँदैन, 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 तपाईँहरूको हामी दास हो र हाम्रो कुरा हो नि, यो माओवादी पार्टीको कुरा हो।
होइन, ठिक छ।
एकछिन एकछिन, यो माओवादी पार्टीको कुरा हो, हामी बोल्छौँ होइन, बोल्छौँ होइन, बोल्छौँ, भ्यूको कुरा होइन, तपाईँलाई भ्यूको कुरा होइन, भ्यूको कुरा होइन, तपाईँहरू प्रतिबन्ध लाउने हिजोदेखि सुन्नु, राजनीतिक दल हाम्रो पार्टीको कुरा, हामी दलको कुरा राख्दा, हामी आफ्नो सार्वभौमको कुरा हुँदा तपाईँहरू बोल्नै पाउनुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ त्यो कुरा आजदेखिको उपरान्त सुन्नु
यो होइन, यति भए तपाईँको युट्युबमा आइगयो, भइगयो। तपाईँले यतिका लागि बोलेन हो। यहाँ तपाईँको खिच्ने बेग्लै आउनु भएको छ होइन? त्यसो हुँदा त्यति भए पुग्यो त, भइगयो त। यो यस्तो आजका मितिसम्म बोल्न पाउनुहुन्न कहिले भने यस्तो अपव्याख्या नगर्नुहोस्,
हो। तसर्थ हामीले हाम्रो संसदमा हामी सार्वजनिक लेखा समितिको बारेमा सभापतिमाथि नै क्वेसन छ, पटक पटक भनिरहेको छु त।
त्यो अपव्याख्या नगर्नुहोस्। त्यो छ त
तपाईँलाई चाहिँ सभापतिज्यूलाई यो संसद रहुन्जेलसम्म, तपाईँ रहुन्जेलसम्म प्रमुख प्रतिपक्ष, हामी रहुन्जेलसम्म हामी सत्ता पक्षको भनेर बोल्दैनौँ।
होइन। तपाईँलाई केही चाहिएको होइन।
एकछिन एकछिन बोल्दैन। प्रमुख प्रतिपक्ष रहुन्जेलसम्म होइन, प्रमुख प्रतिपक्ष दलको भएको नाता होइन, होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नु, हामी बोलाएका छैनौँ।
अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या। तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँलाई एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो। हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले? हामी बोल्न पाउँदैनौँ। दुनियाँ ठाउँमा भ्रष्टाचारको कुरा उठिरहेको छन्, यो विषय चाहिँ सार्वजनिक लेखा समिति प्रवेश हुँदैन।
तपाईँले यति बोल्नुभयो, यो तपाईँको प्लानिङ नै हो सधैँ, तपाईँ प्लानिङ नै हो सधैँ।
बोल्छ हामी प्रतिपक्ष हुन्छ।
तपाईँ यो सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति तपाईँले हरेकपल्ट गरेको अभिव्यक्ति नै हो।
तपाईँले पठाएको मलाई सार्वजनिक लेखा समितिमा, तपाईँले पठाएको, मलाई पठाएको, तपाईँको पार्टीले, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको तपाईँलाई।
तपाईँले केही भनेको छुइनँ मैले। होला होला, मलाई पनि म त्यही हो।
अब कुरा गर्नुहोस्, मलाई युट्युब चाहिए होइन, यो होइन विज्ञापन होइन, होइन विज्ञापन चाहिए होइन।
तपाईँलाई यही युट्युब चाहिएको छ, तपाईँले यही विज्ञापन गर्न खोजेको, त्यति राम्रो थाहा छ कि मलाई। ल।
हिजो पनि मोदी र पोखरेल बीच नै सोही विषयमा भएको नोकझोक दलीय विषय नै बन्न पुगेको थियो। हिजोको बैठकमा पनि समिति सदस्य मोदीले प्रधानमन्त्री, समिति सभापति सत्तापक्षकै रहेको अवस्थामा पूरक प्रस्ताव पनि उही दलका व्यक्तिले राखेर प्रतिपक्षलाई दास मात्रै बनाउन खोजेको टिप्पणी गरेपछि केही बेर नोकझोककै अवस्था सिर्जना भएको थियो। नोकझोककै क्रममा सभापतिलाई गोकुल बास्कोटा र योगेश भट्टराईले साथ दिएपछि मोदीलाई राजन दाहाल र अमरेश कुमार सिंहले साथ दिँदा दोहोरो भनाभन र नोकझोक उत्पन्न भएको थियो।
सार्वजनिक लेखा समिति सभापति तपाईँहरूकै पार्टीका हुनुहुन्छ, अनि फरक मत पनि तपाईँहरू नै राख्नुहुन्छ या पूरक प्रस्ताव पनि तपाईँहरू नै राख्नुहुन्छ। हजुर, मलाई बोल्न दिउँ न। सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री हुँदा सभापतिको रूपमा तपाईँलाई चाहिँ सभापति नै हुनुहुन्छ सत्ता पक्षका।
ए सुन्नु मान्यज्यू, ए मान्यज्यू, दलीय मिटिङ त होइन नि त यो, होइन?
चाहिँ तपाईँहरूलाई हुन्छ के? हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता पक्ष।
उठाउँछ, प्रोसिड्युरको पनि प्रश्न उठ्छ नि। त्यहाँ आज के यस्तो जादु भयो कि सबै एमाले पहिला बोलेपछि त्यसपछि हामी बोल्न
गलत व्याख्या नगरौँ।
गलतै भएछ नि कि तपाईँले आज यो पहिला एमाले बोलेको छ, मिडिया देखिरहेको छैन के?
मैले लेखेको होइन, होइन, यो समितिले टिपाएको नाम हो।
तपाईँ मानिस बोल्दाखेरि कोही हुनु थियो कस्तो तरिकाले बोलेको छ, हामी एक शब्द बोलेको पुरा त्यो ठेकदारको पक्षमा बोलिरहेको छ, पुरा चाइनिजको पक्षमा बोलिरहेको छ, त्यो हामी सहन्छौँ। हामी आफ्नो देशको स्वाभिमान
आफ्ना आफ्ना कुरा गरौँ कि अहिले मान्यज्यू बोल्दै हुनुहुन्छ,
होइन, अरू बोल्ने बेलामा तपाईँ डिस्टर्ब गर्नुहुन्छ,
आफ्नै
सभापति पनि बस्ने ठाउँ दिँदै पनि यो कस्तो हुन्छ?
होइन, पार्टीको प्रतिनिधि भएर बोल्ने होइन नि त विषयमा।
मैले मेरो कुरा राख्नु पाउँदिनँ, को तपाईँले मलाई डिक्टेट गर्ने? तपाईँको हो कि अझ एक लाइनले पनि एमाले पनि यो सभापति
हिजै लेखा समितिमै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले भ्रष्टाचारको आरोपमा अनुसन्धानको दायरामा रहेकी मन्जु खाँडलाई भैरवा विमानस्थल छानबिन उपसमितिको संयोजक बनाएको भन्दै प्रश्न उठाएपछि खाँड र शाहबीच पनि नोकझोककै अवस्था आएको थियो।
यो समितिले उपसमितिले तपाईँलाई ल्याएर यति मिडिया कन्जम्सनमा यो अहिले जसरी तपाईँको नाम उछालियो, तपाईँलाई त बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ।
मान्यज्यू, मेरो अब्जेक्सन, तपाईँ पनि माननीय हुनुहुन्छ, म पनि माननीय छु। तपाईँले के उद्देश्यले, तपाईँले के कारणले मलाई भन्नुभयो? मेरो तपाईँलाई क्वेसन,
मेरो भनाइ के हो भन्दाखेरि
तपाईँको भनाइ मैले भन्नुहोस्।
तपाईँको सार्वजनिक रूपमा जुन किसिमको योभन्दा अगाडि तपाईँका नामहरू आइरहेका थिए, विवादहरू भइरहेका थिए, यो अनुसारले तपाईँले यो चिजहरूमा चाहिँ अलिकति हेरिदिएको भए हुन्थ्यो भन्ने कुरा।
कहाँ तपाईँको मिडियाले भनेकै भरमा, मिडियाले सार्वजनिक गरेकै भरमा मैले कहाँ कुन निकायमा मेरो ऊ छ? यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
पालो पालो गर्नु।
तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ यो।
यो
किनभने तपाईँ पनि जनताबाट आएको माननीय हो, म पनि जनताबाट आएको माननीय हो। मेरो यो घोर आपत्ति छ। मलाई फुल कमिटीले संयोजक तोकेको छ। तपाईँहरूले चाहिँ बायसनेसबाट भन्नुहुन्छ भने त्यो एउटा गलत कुरा हो, होइन?
बायस त्यसो कुरा होइन, हजुर
तपाईँले यो फिर्ता लिनुपर्छ, तपाईँले यो फिर्ता लिनुपर्छ।
ठिक छ, होइन यसमा त अब
यो मेरो घोर आपत्ति छ। तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ, के केसमा जानुभएको छ? म सिंह पार्टीलाई भन्नु, तपाईँहरू सिंह पार्टीको मान्ने हुनुहुन्छ, सिंह पार्टीको लागि मैले लासना लाउने, यो शब्द तपाईँले फिर्ता गर्नुपर्छ।
अब
मेरो आग्रह छ, मेरो कसैसँग पूर्व आग्रह छैन। सबै पार्टीका माननीयज्यू भएर, माइन्युट भएर, सर्वसम्मतिबाट म एउटा महिलाले पाउँदाखेरि तपाईँहरूलाई घोर आपत्ति हुने, यो चाहिँ मेरो एकदमै तपाईँप्रति खेद प्रस्ताव। यो पारित गर्नुपर्छ, यो हटाउनुपर्छ सभापतिज्यू, मेरो माग छ। धन्यवाद।
मैले तपाईँलाई राखियो भनेर मैले यसमा विरोध जनाएको विषय
तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो, तपाईँ विषयवस्तुभन्दा फरक जानुभयो।
मान्यज्यू, अब रोकौँ।
हिजो नै महिला तथा सामाजिक मामिला समितिमा माइक फालाफालकै अवस्था सिर्जना भएको थियो। सदस्यहरूबीच उत्पन्न भनाभनको अवस्था माइक फालाफालकै अवस्थामा पुगेको हो। सभापति किरण कुमार शाह र समिति सदस्य कल्पना मिया कुसारी बीच चलेको नोकझोक माइक फालाफालमा पुगेको थियो। यसअघि केही समय पहिला अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा सभापति राजकिशोर यादव र नेमकिपाका सांसद प्रेम सुवाल बीच पनि भनाभन भएको थियो। निर्णय सुनाउने क्रममा आफ्नो असहमतिलाई व्यवस्था गरिएको भन्दै सांसद सुवालले प्रश्न उठाउँदा सभापति यादवले अमर्यादित ढंगले नौटंकी गरेको भन्दै हप्काउनु भएको थियो। सुवालले समितिका सभापति निरङ्कुश ढंगले चल्न नहुने बताइरहँदा सभापति यादवले भने निरङ्कुश बनेको भन्दै जवाफ फर्काएपछि तँ र ममको अवस्था नै सिर्जना भएको थियो।
तेस्रो दल
निरङ्कुश ढङ्गले नचलाउनुहोस्। तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो त्यहाँ हामी दलीय हिसाबको
तपाईँले राणाको अवतार नलिनुहोस्। तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ? तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई आरएसएसले हुट्याइ तब तपाईँ यो समितिबाट हुटिन्छ। होस् गर्नुहोस्।
तपाईँको हो त्यो लागेको छैन।
तपाईँ बर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले?
त्यो बस्नु
तपाईँ बर्ता नहुनुहोस्।
दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने ठिक छ, ठिक छ।
बन्ने हो, आफ्नो असहमति
तपाईँ कुन दिन हुटिन्छ होस् गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्।
यहाँ माओवादी सत्ता पक्ष हो, त्यसो भए सुमन किराँत मान्यजीले जवाफ दिनु होला।
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ भने सिद्धिन्छ। तपाईँ डाँठ छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् तपाईँ।
तपाईँ डाँठ छिटै किराले खान्छ, जिब्रो खाँदैन। कुन दिन सिद्धिन्छ यो सभापति अनि थाहा हुन्छ।
यसरी समिति बैठकमा भएका नोकझोक समिति सभापतिले तारतम्यता मिलाउन नसकेको वा पेलेरै जान खोजेका कारण उत्पन्न भएका जस्ता देखिन्छन्। यी सबै समस्यामा खास गरी दलीय प्रभाव नै मुख्य देखिन्छ। यसकै कारण समितिको कार्य सम्पादनसँगै सरकार र संसदलाई दिने दिशानिर्देशमा पनि प्रश्न उठेको विज्ञहरूको धारणा छ। राजनैतिक विश्लेषक मोमाराम खनालले समितिमा देखिएका पछिल्ला गतिविधि र नोकझोक असामान्य रहेको बताउनुहुन्छ। यसले स्वार्थ समूहको दबाव कहाँसम्म छ भन्ने कुरा स्पष्ट हुने उहाँको तर्क छ।
ठूला पार्टीहरूका मुख्य नेतृत्वले जुन चाहिँ शीर्ष नेतृत्व छ त्यसले जस्तो खालको निर्देशन दिन्छ त्यही बमोजिम सांसदहरूले त्यहाँ डिसिजन गर्छन्। तर त्यसबाट मुक्त हुनुपर्ने हो। खास समस्या कहाँनिर हो भने हाम्रा चाहिँ शीर्ष नेताहरूको जुन स्वार्थ छ त्यो स्वार्थसँग सम्बन्धित कुराहरूलाई त्यो चाहिँ पार्टीको चाहिँ सांसदले पनि त्यही कुरा नै बोकेर हिँडिरहेको हुन्छ, जसले गर्दाखेरि त्यो कन्फ्लिक्ट चाहिँ त्यहाँ पनि देखिन्छ। सामान्य नहुनुपर्ने हो, किनकि जुन विषयहरू आउँछन् ती विषयहरू चाहिँ त्यहाँ खास गरेर राजनीतिक चाहिँ दृष्टिकोण अथवा मुद्दा भन्दा पनि त्यहाँ त इस्युहरूलाई चाहिँ कसरी चाहिँ समाधान गर्ने भन्ने हिसाबले आउनुपर्ने हो, त्यो चाहिँ स्वाभाविक चाहिँ होइन। तर कतिपय नीतिगत कुराहरूमा, कतिपय वैचारिक कुराहरूमा त त्यो स्वाभाविक हुन सक्छ, तर त्यहाँ त यस्ता विषयहरूमा पनि मतभेद देखिन्छ जहाँ जसको साझा सरोकार हुनुपर्ने हो ती विषयहरूमा पनि विवाद देखिन्छ। त्यो स्वार्थको बजान चाहिँ त्यो सम्बन्धित विषयमा मात्रै होइन, सांसदहरूको त्यो विषयलाई हेर्ने दृष्टिकोणमा पनि स्वार्थको बजान छ कि मतलब स्वार्थी समूहसँग सांसदहरू अथवा पार्टीहरूको एउटा संलग्नता, एउटा एफिलिएसन समेत देखिन्छ, त्यो चाहिँ असामान्य हो।
संसदीय समिति संसदको कार्यकारी अङ्ग मात्रै नभएर संसदको कार्यथलो समेत हो। त्यही थलो नै राजनीतिक छायाबाट ग्रसित हुँदा सिङ्गो संसद र सरकारकै काम कारबाही र कार्य सम्पादन नै प्रभावित हुने र ट्र्याक बाहिर जाने जोखिम देखिन्छ। तसर्थ लोकतन्त्र र अग्रगामी परिवर्तनलाई प्रभावकारी बनाउन समितिलाई राजनीतिक छायाबाट मुक्त गरी आवश्यक प्रभावकारी उपाय अवलम्बन गर्दै समितिको काम कारबाही थप चुस्त बनाउन र संसदीय समितिको भूमिकालाई थप सक्रिय बनाउन आवश्यक देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो